नमस्कार। भद्रपुर नगरपालिकाको प्रमुखमा नेपाली काङ्ग्रेसका गणेश पोखरेल निर्वाचित हुनुभएको छ भने उपप्रमुखमा राप्रपाका राधा कार्की निर्वाचित हुनुभएको छ। आज हामीसँग राधा कार्की हुनुहुन्छ, नगर उपप्रमुख, जोसँग हामी कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ अनि हार्दिक बधाई पनि छ।
हस्, धन्यवाद, नमस्कार।
भद्रपुर नगरपालिकाको नगर उपप्रमुख जित्नु भएको छ, यो कुर्सीमा विराजमान हुनुहुन्छ, कस्तो महसुस गर्दै हुनुहुन्छ?
अब यस्तो छ, जनताले भरोसाका साथ, विश्वासका साथ आफ्नो जिम्मेवारी दिनु, मलाई जिम्मेवारी दिनुभएको छ। त्यो जिम्मेवारीलाई पुरा गर्नलाई खुसीका साथ पनि आएको छु र धेरै चुनौती पनि छ। यसलाई चाहिँ अब मैले सहजैकै रूपमा लिएको छु, त्यति असहज महसुस चाहिँ गरिरहेको अवस्था छैन। मैले अहिले बसिरहँदाखेरि म खुसी पनि छु अब सेवा गर्ने अवसर, किनभने म एकदम सेवा गर्न मन पराउने मान्छे, सेवामै आफ्नो जीवन चाहिँ समर्पित चाहिँ गरेको छु। त्यसै कारणले गर्दाखेरि मलाई यो सेवा गर्ने अवसर प्राप्त भएको छ, त्यसैले मैले खुसीकै महसुस गरेको छु।
राजनीतिक भूमिकामा विगत वर्षदेखि नै रहनु भएको थियो, तर सार्वजनिक पद धारण चाहिँ गर्नुभएको थिएन। यसरी उपप्रमुख नै भएर चाहिँ आउँदाखेरि डर पनि लागिरहेको होला नि त नि।
त्यस्तो डर केही छैन, किनभने समाजसेवामा उत्रेको र राजनीतिलाई जुन सेवा गर्ने थिएँ, राजनीतिलाई पेसाका रूपमा होइन सेवाका रूपमा चाहिँ अघि बढ्नुपर्छ र भद्रपुर नगरवासीहरूलाई चाहिँ सेवा गर्छु भन्ने उद्देश्यका साथ अघि बढेको भएर त्यस्तो मलाई डर चाहिँ केही पनि लागेको छैन।
भनेपछि आठ हिम्मत छ।
मैले त्यो आँट हिम्मत छ, आँट हिम्मतका साथ सेवा गर्छु भनेर अघि बढेकै छु, त्यसमा किन डराउनु पर्ने आवश्यकता नै के छ?
अनि सेवा गर्छु भन्नुभयो यहाँले चाहिँ, होइन, के काम गर्ने, के सेवा गर्ने त्यस्तो होला नि त।
यस्तो छ, आफ्नो काम कर्तव्य अधिकारभित्र रहेर जनताका सुशासनका निम्ति, भद्रपुर नगरवासीहरूको सुख शान्ति समृद्धिका निम्ति र आफ्नो पदीय दायित्वमा के के आइपर्ने, मैले गर्नुपर्ने भूमिकाहरू शिक्षाको क्षेत्रमा, न्यायको क्षेत्रमा, अनि अब स्वास्थ्यको क्षेत्रमा, त्यो मेरो आफ्नो रुचिको पनि विषय थियो र मैले पाएँ पनि त्यही। त्यसैले गर्दाखेरि मलाई त्यस्तो डर छैन। म एकदम उत्साहका साथ, एकदम जाँगरका साथ सेवा गर्न एकदम म अघि बढेको छु र बढ्छु र सबैको साथ सहयोग पनि अब आवश्यकता पर्छ, आवश्यकता परेको ठाउँमा अरूको सहयोग पनि लिने, तर आफ्नो भूमिकाप्रति चाहिँ म जिम्मेवार रहेर भ्रष्टाचारको अन्त गरेर नै एउटा काम गर्ने भनेर अघि बढेको छु। त्यसैले मलाई केही डर छैन, म गर्छु। पक्कै पनि सत्यको जित हुन्छ। सबैले यो मेरो न्यायमा जम्मैले अरू जनताले पनि साथ दिनुभएको छ, नगरवासीहरूले पक्कै पनि साथ पनि दिनुहुन्छ। मैले गर्दै गरेका विषयहरूमा अघि बढ्छु नै भन्ने लागेको छ। मलाई केही पनि त्यस्तो अप्ठ्यारो गाह्रो महसुस चाहिँ छैन।
किन जनप्रतिनिधिको बुझाइ र जनताको बुझाइमा फरक देखियो होइन।
हो,
जनप्रतिनिधिहरूले चाहिँ दुई टिपर पुरुवा चाहिँ हाल्दैमा चाहिँ विकास गऱ्यौँ भन्ने चाहिँ यहाँहरू महसुस गर्नुहुन्छ भने, बुझ्नुहुन्छ भने जनताले त्योभन्दा अलिक फरक किसिमको चाहिँ इच्छा चाहना गरिरहेका हुन्छन् होइन। के छ त्यस्तो चाहिँ फरक, त्यस्तो नयाँपन फरकपन दिन पर्ने हो यहाँले चाहिँ त्यस्तो के गर्नुहुन्छ?
यस्तो छ, के छ भने अब जनताले चाहिँ चाहनु भएको, म जनताको घर घरमा पुग्दाखेरि जनताले धेरै धेरै ठुलो अपेक्षा राखिराखेको पनि मैले बुझिनँ। साना साना कुराहरूमा प्रब्लममा हुनुहुन्छ जनताहरू, अनि जहाँ पनि भन्ने गर्नुहुन्छ, तपाईँहरू पनि त पहिला जस्तै गर्नुहुन्छ, पहिला जस्तो नगरिदिनुहोस् है, पहिला जस्तो आफ्नो के भन्छ, आफ्नो जातिलाई, आफ्नो पार्टीलाई, आफ्नो नजिकको मान्छेलाई मात्रै हेर्ने काम नगरिदिनुहोस् भनेर मलाई चाहिँ अनुरोध गर्नुभएको छ र मैले त्यहाँ प्रतिबद्धता जाहेर पनि गरेको छु। अनि अब महँगी छ, भ्रष्टाचार छ, कर अत्याधिक बढेको छ, यसमा चाहिँ अब खुला करहरू, यस्तो करहरूमा चाहिँ हामीले 50% चाहिँ छुट गर्ने होइन, जनतालाई सेवा दिने, सुविधा दिने भन्ने कुरामा चाहिँ अघि बढाएको छौँ र मान्छेले गरेका ती साना साना अपेक्षाहरू छन् ती पुरा गर्छु नै भन्ने लागेको छ र गर्छु पनि। म यसमा पहल गर्छु र अलिकति भिन्नै किसिमले, फरक किसिमले, कमिसनमा होइन, अनि अलिकति के भन्छ नि, कमिसनमा चाहिँ काम नगर्ने भन्ने मेरो प्रतिबद्धता छ।
नगर उपप्रमुख भएर काम गरिरहँदाखेरि अब पालिकामा हेर्ने हो भने नगर प्रमुख जो पुरुष प्रायः गरेर बढी हुनुहुन्छ, उहाँहरू नै होइन हाई बन्नुहुन्छ। नगर प्रमुख चाहिँ ओझेलमा चाहिँ परेका चाहिँ धेरै उदाहरणहरू चाहिँ छन्। त्यसो त हुन नि यहाँलाई।
त्यस्तो त हुन दिनु हुँदैन, किनभने यो गठबन्धनले पनि त पुरुष नै उठाएको थियो नि त। वास्तवमा महिलालाई उजेलमा पार्ने काम त सुरु त छ, गरिन्छ पनि, सुनवाई पनि त्यति हुँदैन, अनि महिलाहरूले त्यति गर्न सक्दैनन् भन्ने खालको एउटा किसिमको बुझाइ पनि छ। तर होइन, महिलाले चाहिँ जे पनि काम गर्न सक्छ र महिलाले गर्छ भने सही काम चाहिँ महिलाले नै गर्छ भन्ने मैले बुझेको छु। किनभने मैले भोट माग्दै गर्न जाँदाखेरि जनताको समक्ष त्यहाँ घर दैलो कार्यक्रममा जाँदाखेरि मलाई चाहिँ महिलाहरूलाई बढी रुचाएको चाहिँ मैले महसुस गरेको छु। र मलाई लाग्छ यो हुन त पुरुषहरूबाट पनि भोट आयो, तर अध्याधिक धेरैभन्दा धेरै धेरै चाहिँ मत आएको मलाई महिलाहरूकै भोट आएर मैले जितेको भन्ने महसुस गरेको छु। त्यति महिलाहरू चाहिँ म आउँदाखेरि त्यसरी कुदेर आउनुहुन्थ्यो, मलाई आँसु नै थामिएन कि म त्यति भावुक भएको छु यस विषयमा चाहिँ। महिलाहरू एकदम पीडामा हुनुहुन्छ, महिलाहरूको सानो सानो समस्याहरू पनि भइरहेको छैन, अनि बेरोजगार महिलाहरू थुप्रै हुनुहुन्छ, अनि सबै आफ्नै आफ्नालाई मात्रै हेर्ने प्रवृत्ति छ, त्यसको अन्त्य होस् भन्ने भएको छ। त्यो चाहिँ म त्यो तोड्छु र कमिसनमा काम गर्नेहरू पनि तोड्छु र विभिन्न किसिमका आफ्ना आफ्ना खालि नगरपालिकाबाट पाउने सेवा सुविधादेखि बाहेकका अन्य कुराहरूमा मेरो हात अघि बढ्ने छैन, त्यसलाई म रोक्ने प्रयास गर्छु भनेर मैले उहाँहरूप्रति प्रतिबद्धता जनाएर आएको भन्छु र म त्यही गर्ने पक्षमा पनि छु। अलिकति फरक किसिमको फरक ढङ्गैबाट सञ्चालन गर्ने र जनताको सुशासनका लागि आफू आफू चाहिँ लागि पर्ने भन्ने चाहिँ मेरो एकदम प्रतिबद्धता छ, मेरो एकदम उद्देश्य छ र मेरो एकदम काममा त्यही लगानी पनि हुनेछ। म यसै गरी नै अघि बढ्छु भन्ने म एकदम दृढ आत्मविश्वास पनि छु।
कङ्ग्रेसका नगर प्रमुख उपप्रमुख चाहिँ राप्रपाका होइन, अब प्रतिपक्षी सशक्त प्रतिपक्षी नेकपा एमाले देखिएको छन् भद्रपुर नगरको हकमा चाहिँ, अनि त्यसमा अब माओवादीको पनि सहभागिता देखिन्छ यहाँको नगर सरकारमा चाहिँ, कसरी काम गर्नुहुन्छ?
बधाई छ।
अब के छ भने यस्तो छ, यसमा मैले त सहजै लिएको छु, किनभने जुन जुन पार्टीबाट आए पनि अहिले त जनताको नेता भएर आएको छौँ नि त, जनताको जनप्रतिनिधि भएर आएको छौँ नि त हामी। अब यहाँ त मैले चाहिँ आफूले त्यस्तो महसुस गरेको छैन, मैले चाहिँ आफूले त्यस्तो महसुस गरेको छैन कि अब सबै काङ्ग्रेसबाट, एमालेबाट, माओवादीबाट, राप्रपाबाट म आफै हुँदै गर्दाखेरि अब उहाँहरूलाई कस्तो लाग्यो मलाई त केही पनि लागेन। उहाँहरूले चाहिँ आफूले अब कुन किसिमले भोट माग्दा हामीलाई के भनेर भन्नुभएको थियो, तर मैले चाहिँ केही पनि भनेर उहाँहरूलाई त्यो दोष त लगाएर भोट मागिनँ। तपाईँहरूको अगाडि घर दैलोमा राप्रपा आएको छ, सबैलाई हेरिसक्नुभयो, एकचोटि राप्रपालाई हेरिदिनुहोस् प्लिज। के छ तपाईँहरूले चाहिँ एकदम विश्वास गर्ने बेला आएको छ, तपाईँहरूले एकदम आत्ममूल्याङ्कन गर्ने बेला आएको छ, त्यसैले एकचोटि हामीलाई हेर्नुहोस्। मैले यति नै मात्रै भनेर भोट पनि मागेको थिएँ, कसैलाई गाली गलोज पनि गरिनँ। सबैका घरमा घर दैलोमा जाँदाखेरि मेरो भनाइ यही थियो र उहाँहरूले भनेका कुराहरू म स्पष्ट धारणाका साथ म तपाईँहरूको एकदम काम गर्न पछि पर्दिनँ र म पक्षपात रहित र भ्रष्टाचार रहित भएर तपाईँहरूको काम गर्न, तपाईँहरूलाई चाहिँ ल्याउनुभएका कामहरू र आवश्यकताहरूका मैले गर्न मिल्ने र गर्न सक्ने म गर्छु भन्ने चाहिँ मैले बोलेको छु। र उहाँहरू आउँदै गर्दाखेरि अब उहाँहरूलाई काङ्ग्रेस, एमाले, माओवादीबाट आएको भन्ने चाहिँ मैले चाहिँ सोच्दिनँ। हामी चाहिँ जनताको सेवा गर्न आएको छौँ, लिएर सेवा गरौँ भनेर मैले चाहिँ यस्तै सोचेको छु
होइन, सबैको आफ्नो स्वार्थ हुन्छ, अब स्वार्थ पूर्तिका क्रममा समस्या त आउँछ पक्कै पनि।
होला। म चाहिँ त्यसमा त्यो स्वार्थ पूर्तिका समस्यामा म चाहिँ हल गर्ने पक्षमै छु, म त्यसमा समावेश चाहिँ हुन्न। आफ्नो स्वार्थका लागि जसले पनि उहाँहरूको स्वार्थका लागि कसैले पनि यदि गर्छ भने म त्यसको चाहिँ मबाट चाहिँ यो समर्थन हुँदैन, रहँदैन।
अन्त्यमा राधाजी, जनताले तपाईँलाई अमूल्य मत दिएर जिताएका छन् होइन, उहाँहरूको अमूल्य मतको कदर तपाईँले गर्न सक्नुपर्छ होइन भन्ने हामी अपेक्षा पनि गर्छौँ। के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ?
जनताले जुन उहाँहरूलाई धेरै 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 एकदम धन्यवाद पनि दिन चाहन्छु र जनताले जुन भरोसाका साथ, विश्वासका साथ एकदम पूर्ण भरोसा राखेर तपाईँले चाहिँ केही गर्नुहुन्छ नै भन्नुहुन्थ्यो क्या। किनभने म एकदम यसो मलाई चाहिँ एकदम मनपर्ने बुढाबुढी केटाकेटी एकदम बुढाबुढीको घरमा गएको छु, धेरै आशीर्वाद लागेको छ, म भावुक छु र बच्चाहरूको स्कुलमा जान्छु अथवा त्यस्तै दयनीय आमा बुबा नभएको बच्चाहरूमा जान्छु, एकदम दुःख पाएको बच्चाहरूमा जान्छु, ती बच्चाहरूको हालत देख्दा पनि म एकदम भावुक हुन्छु र एकदम दुःख चाहिँ मैले हुन त म आफै पनि विभिन्न समस्याका समाधान गरेर आएको मान्छे हुँ, त्यसैले यो विभिन्न समस्या परेकाहरूलाई देख्दाखेरि चाहिँ म एकदम उहाँहरूलाई साथ दिन्छु। त्यसैले अहिले जुन भद्रपुर नगरवासीहरूले विश्वास गरेर मलाई भरोसा गरेर चाहिँ आफ्नो अमूल्य मत दिएर एकदम पूर्ण विश्वास गर्नुभएको छ, तपाईँहरू फरक ढङ्गले चलिदिनुहोस्, पहिला जस्तो नभइदिनुहोस् र के अरे आफ्नो नातावाद कृपावादमा नगइदिनुहोस्। हामीले भरोसा गरेका छौँ, तपाईँलाई यो भरोसाका साथ काम गर्नुभयो भने हामी योभन्दा अर्को के अरे आउने सालमा झन् मेयरको पदमा पनि हामी तपाईँलाई उठाउन चाहन्छौँ भनेर यस्तो भरोसा दिनुभएको छ। तपाईँ दर मेयर भएर उभिदिनुहोस्। अब एकदम यहाँ मेयर बिनाको दाइँ भएको छ यो नगरमा अथवा यो जिल्लामा अथवा जहाँ यहाँ मानिसहरूमा त्यस्तो भएको छ, यही नगरवासीहरूले भन्नुभएको छ मेयर बिनाको दाइँ भएको छ, त्यसैले तपाईँ चाहिँ मेयर भएर उभिदिनुहोस्, हामी चाहिँ तपाईँको साथमा छौँ भनेर मलाई भरोसा गरेर म मत दिनुभएको छ। दिने क्रममा पनि त्यसैले म एकदम ह्याप्पी छु र के चाहिँ चिन्तित छु, उहाँको काम गर्न चाहिँ कहिले गर्न सकौँ र मैले कतिखेर गरौँ भन्ने चाहिँ मेरो एकदम मन चाहिँ एकदम चञ्चल छ, एकदम मेरो मनमा भावना छ। त्यसैले म उहाँहरूको लागि एकदमै काम गर्न म एकदम अग्रसर हुनेछु, उहाँहरूको साथमा रहनेछु। त्यसैले उहाँहरूलाई एकदमै सम्पूर्ण नगरवासीहरूलाई चाहिँ जस्तो आशा भरोसाका साथ मलाई मत दिएर विजय गराउनु भयो, उहाँहरूको आशा भरोसाका साथ कति पनि विचलित हुन दिन्न र उहाँहरूको साथमा सधैँ रहनेछु र उहाँको सुख शान्ति समृद्धिका लागि मैले गर्नुपर्ने कामहरू मेरो आफ्नो पदीय जिम्मेवारीमा भरोसापूर्ण भएर गर्नेछु भन्ने चाहिँ म उहाँहरूलाई एकदम विश्वास दिलाउन चाहन्छु। म कुनै पार्टीको, कुनै जातिको, कुनै साथीको नभइकन भद्रपुर नगरवासीको हुनेछु भन्ने चाहिँ मैले विश्वास लिएको छु, भरोसा लिएको छु। र उहाँहरूप्रति चाहिँ समस्याहरू आउँछन्, ती समस्याहरूको समाधानका लागि विशेष गरी यो कर छुटका विषयहरूमा अहिले जुन छ नि अहिले भ्रष्टाचारका विषयहरूमा त्यही रोक्ने र निजी स्वार्थका लागि केही उहाँहरूले लिने दिने कुराहरू छन्, त्यसको रोक गर्ने काम चाहिँ म गर्नेछु भन्ने चाहिँ मैले एकदम भरोसा लिएको छ। र सबै जनताहरूको, सबै नगरवासीहरूको साथ समर्थन रहनेछ, अझै पनि रहनेछ, पछि पनि रहिरहनेछ र राख्ने गरी काम गर्नेछु भन्ने चाहिँ मैले भरोसा राखेको छु र त्यही अनुसार काम गर्नेछु भन्ने प्रतिबद्धता पनि म यहाँ मार्फत सम्पूर्ण नगरवासीहरूलाई पनि दिन चाहन्छु। धन्यवाद, नमस्कार।
हस् त, हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो भद्रपुर नगरपालिकाका नगर उपप्रमुख राधा कार्की, जोसँग हामीले कुराकानी गऱ्यौँ। हवस् त, कार्यक्रमबाट सहयोगीहरू सञ्जय पौडेल, माधव खनाल सहित म इन्द्रसिंह राजवंशी बिदा माग्छु। नमस्कार।